चाहिँ प्रोत्साहन दिन सक्नुपर्छ भन्ने कुरा हो। आजको विशेष रोल चाहिँ मलाई ज्योतिको रोल, बाल कलाकार ज्योतिको रोल मन परेको छ। यो प्रोड्युसर टिमलाई भेटेर म बाल कलाकार ज्योतिले चाहिँ प्रोत्साहन स्वरूप केही पुरस्कार दिन चाहन्छु।
एकदमै राम्रो छ। हाम्रो समाजको लागि रूढिवादीहरू लिएर एउटा सन्देशमूलक पनि छ यो, होइन?
कलाकारहरूले पनि एकदमै राम्रो चाहिँ आफ्नो अभिनय गर्नुभएको छ।
उहाँको चाहिँ धेरै राम्रो सोच विचार देखेँ मैले।
विजय, विदेश आए आतबा।
आगो युलर केलै सिरी थिमै बिबथेरी आयासी आतबा। निचु क्यो क्रोब म्रोबर वाथिसी यादम आङा नासर मतै टिर आतबा। दुःख आलन सम्म निचो रोस्यायो जिन्दगीरी सुख बिब चुता।
स्याङ्जा जिल्लाको कर्फेके गाउँ, कोल्मा गाउँमा चाहिँ छायाङ्कन गरिएको हो। र गत वर्ष काठमाडौँमा पहिलो प्रदर्शन भएको थियो र यो अहिले फेरि दर्शकहरूको माग भएको हुनाले दोस्रो प्रदर्शन हामीले यहाँ गर्दैछौँ। आज यो सानो औपचारिक कार्यक्रमको सुरुवातमा सभापतित्व र कलाकार परिचयसँगै जान्छौँ। र आजको यस कार्यक्रमको सभापतिको लागि सधैँ त बसेर आसन ग्रहण हुन्थ्यो, आज उभिएर आसनमा चाहिँ उभिदिनु हुनका लागि म यस चलचित्रको लेखक तथा निर्देशक मेरो आदरणीय दाइ, मलाई यो चलचित्र क्षेत्रमा प्रवेश गर्न ताते ताते गरेर सिकाएर अहिले मलाई तेस्रो चौथो चलचित्र बनाउनेसम्म मलाई र मलाई सहनिर्देशकको यो पाठ सिकाउँदै सिकाउँदै यहाँसम्म ल्याउनु हुने मेरो आदरणीय दाइ जनक गुरुङलाई म यहाँ अगाडि सभापतित्व र कलाकार परिचयसँगै यहाँ आइदिनु अनुरोध गर्दछु। त्यसै गरी यस चलचित्रको नायक तथा निर्माता मेरो एकदमै अभिन्न मित्र वीरबर घलेज्यूलाई म अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी नवज्योति भिजन नेपालको प्रोपाइटर अनि ह्रोंसै ङ्होको निर्माता मेरो प्यारी मोल्सियो श्रीमती प्रतिमा गुरुङलाई अगाडि आइदिनुको लागि म अनुरोध गर्दछु। हाम्रो नायिका आकृति गुरुङ हुनुहुन्छ, उहाँ केही समयपछि आइपुग्नुहुन्छ। र छायाङ्कन अवधिभरि मिठो खाना खुवाएर हामीलाई एकदमै काम गर्न जोस जागर दिनुहुने हाम्रो मान्छे, हाम्रो कलाकार भाइ बहिनीहरूले आमा पनि भन्थे, गोपाल तिमिल्सिना, हामी सबैले भेना पनि भन्छौँ, गोपाल तिमिल्सिना। उहाँको आज जन्मदिन पनि परेको हुनाले उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना। उहाँले एकदमै मिठो खाना पकाएर खुवाउनुहुन्थ्यो। र अरू कलाकार आउँदै हुन्छ, हामी पछि परिचय गराउन हामीले एकजना पाहुना निम्ताएका छौँ। नेपाल सरकार चलचित्र विकास बोर्ड आदिवासी चलचित्र मातृभाषा प्रवर्धन समितिको संयोजक र गोर्खा वारियर लगायत थुप्रै चलचित्रको निर्माता समेत रहनुहुने हाम्रो ज्योति राज राईज्यूलाई म अगाडि निम्त्याउँदछु र उहाँलाई खदा अनि त्यसपछि फेटा र फुलको गुच्छाले उहाँलाई चाहिँ स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो निर्देशक जनक गुरुङ दाई हाम्रो चलचित्रको तर्फबाट हामी गुरुङ चलचित्रकर्मीलाई साह्रै माया गर्नुहुने हाम्रो चलचित्र मातृभाषा चलचित्र प्रवर्धन समितिका संयोजक ज्योति राईज्यू आजको प्रमुख अतिथि। त्यसै गरी म अतिथिको रूपमा यसै हाम्रो प्रवर्धन समितिको सदस्य तामाङ चलचित्रका निर्माता नायक मेरो सोल्टी अमर लामाज्यूलाई पनि म अगाडि निम्त्याउँदछु। त्यसै गरी हाम्रो प्रवर्धन बोर्ड समितिकै सदस्य अमृत माझीज्यूलाई पनि म माझी चलचित्र सङ्घको महासचिव पनि हुनुहुन्छ। बागमती प्रदेश तमु युवा समिति गुरुङ राष्ट्रिय परिषद बागमती प्रदेशको अध्यक्ष झमकराज गुरुङज्यूलाई पनि म अगाडि अतिथिको लागि आइदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा नुवाकोट तमु समाजका अध्यक्ष इन्द्रबहादुर गुरुङज्यूलाई पनि म अनुरोध गर्दछु। त्यसै गरी तान्तिङ समाज काठमाडौँका सचिव मिन कुमार गुरुङज्यूलाई पनि म अगाडि आइदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी तामाङ चलचित्र सङ्घको वरिष्ठ उपाध्यक्ष दीपक लामाज्यूलाई पनि म अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो सबै दर्शकहरूलाई यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दै अरू कार्यक्रम अगाडि बढाउन गइरहेको छु। मिसेस मङ्गोल प्रतियोगिता आयोजना भएको थियो र त्यो कार्यक्रममा हाम्रो गुरुङ चेली, नुवाकोटको गुरुङ चेली, उहाँले चाहिँ विनर मिस मङ्गोलको ताज पहिरिन सफल भएको थियो। म सरिता गुरुङज्यूलाई अगाडि आइदिनुको लागि अनुरोध गर्दछु र उहाँलाई यो नवज्योति भिजन र ह्रोंसै ङ्हो टिमबाट एउटा करमु, हाम्रो गुरुङको चलन छ क्रमु ओढाएर म प्रमुख अतिथिज्यूलाई सम्मान गरिदिनुको लागि म अनुरोध गर्दछु। तान्तिङ समाज लगायत सम्पूर्ण दर्शकहरूलाई एकदमै धेरै धेरै धन्यवाद सुनाइदिनु भन्नुभएको छ। मेरो आदरणीय दाई राजु गुरुङ, गायक तथा नायक, हाम्रो अभिभावक दाई आउनुहुन्छ, दाईले पनि म अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो आदरणीय दिदी हरिमाया गुरुङ, हाम्रो आदिवासी चलचित्र महासङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई पनि अतिथिको लागि अगाडि आइदिनको लागि अनुरोध गर्दछु। निर्माता निर्देशक थुप्रै हुनुहुन्छ, माफ गर्नुहोला, सबैको नाम लिन सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। किनभने हामी चलचित्र हेर्नलाई आतुर छौँ, त्यसकारण हामी एउटा जो हामीलाई यो हल स्पोन्सर गरिदिने हाम्रो दाता हुनुहुन्छ उहाँलाई सम्मान गर्छौँ र हाम्रो प्रमुख अतिथिजीले छोटो मन्तव्य राखेपछि हामी चलचित्र हेर्नेछौँ। समाजसेवी, सफल व्यवसायी, उहाँलाई यो ह्रोंसै ङ्होको टिमबाट एउटा सम्मान। यता ल्याउनु, यता ल्याउनु न। ताली बजाइदिनु होला। उहाँहरूले यो हल आजको सोको पुरै हल स्पोन्सर गरिदिनु भएको छ, पुरै स्पोन्सर गरिदिनु भएको छ र यो हलमा ल्याएर प्रदर्शन गर्नुपर्छ भनेर हामीलाई हौसला पनि दिनुभएको उहाँले। त्यसकारण हामी आज यो हलमा जहिले पनि हामी पाटन प्यालेसमा सीमित रहन्थ्यौँ, हामी अहिले यो हलमा आउने वातावरण बनेको छ र उहाँलाई यो सम्मान। नवज्योति भिजन नेपाल प्रालि, काठमाडौँ, नेपाल, सम्मान पत्र श्री गोठबहादुर गुरुङ र रसमाया गुरुङज्यू, प्रबन्ध निर्देशक जलकन्या फिल्म्स प्रालि, सञ्चालक भानु भौतिक निर्माण तथा आवास सेवा प्रालि। नेपाली समाजमा घटिरहने परिघटनालाई चित्रण गरी निर्माण गरिएको गुरुङ भाषा, संस्कृति, परम्परामा आधारित नवज्योति भिजन नेपाल प्रालिको तेस्रो प्रस्तुति चलचित्र ह्रोंसै ङ्हो आफ्नै कर्म विशेष प्रदर्शनमा यहाँले दिनुभएको माया र चलचित्र प्रचार प्रसार एवं अमूल्य सहयोग र योगदानको उच्च कदर गर्दै सफल व्यवसायी, समाजसेवी, चलचित्र निर्माता श्री गोठबहादुर गुरुङ र रसमाया गुरुङज्यूलाई यो सम्मान पत्र प्रदान गर्दछौँ। हाम्रो स्वर्गीय उमेश गुरुङ, हाम्रो नायक मोडेल आनन्द गुरुङ, नायिका तनिषा गुरुङ, तनिषा गुरुङ, उज्यालो चलचित्र उज्यालो। त्यस्तै गरी हाम्रो आशिष गुरुङ, हाम्रो दीप फिल्म प्रालिको दीप गुरुङ, दीप भाइ कता हुनुहुन्छ? नैना चलचित्र निर्देशक। अनि आशिकाला फिल्म प्रालि र उज्यालो चलचित्रको निर्माता मनबहादुर गुरुङ पनि कता हुनुहुन्छ? त्यसै गरी जिउँदो लास नायक हितमान गुरुङ, त्यसै गरी कृष्ण गुरुङ, जिउँदो लास चलचित्र कलाकार कृष्ण गुरुङ, त्यसै गरी चलचित्र पत्रकार महासङ्घको महासचिव रघुनाथ सापकोटा। सरलाई मैले सम्झनै बिर्सेछ, सर अगाडि आइदिनुहोस् प्लिज। तपाईँले हामीलाई ठुलो सहयोग गर्नुभएको छ। यो ग्रामीण चलचित्र महोत्सव 2080 भकुण्डी बेसीमा भएको थियो। त्यो बेलामा चाहिँ चलचित्र ह्रोंसै ङ्होले चाहिँ बेस्ट कल्चर अवार्ड पाउन सफल भएको थियो। उहाँले नै आयोजना गर्नुभएको थियो। रघु सर, प्लिज अगाडि आइदिनुहोस्। अरू गुरुङ चलचित्र पनि लानु परिसकेपछि आउनुहोस् न अगाडि। मर्कालीका नायिका बबिता गुरुङ। त्यसै गरी हाम्रो सामाजिक सञ्जाल, सञ्चारकर्मी समाजसेवी मनु कोने गुरुङ, त्यसै गरी हाम्रो बिजान घन्टे लगायत सबैलाई मैले एकमुष्ट रूपमा सम्झेँ है।
खास गरी भन्नुपर्ने त मैले केही छैन, हामी सबैजना फिल्म हेर्न आएको हौँ। तर यस हेर्ने क्रममा र मैले दुई शब्द बोल्ने क्रममा मैले भन्नै पर्ने कुराहरू के छ भने, हाम्रो आदिवासी चलचित्रहरू जति पनि छन्, राई, लिम्बू, गुरुङ, मगर, तामाङ, जसले जति बनाए पनि एउटा कुरो मैले पहिला पनि, म योभन्दा अगाडि पनि विकास बोर्डमा रहँदाखेरि मैले भनिरहेको कुराहरू, हाम्रो गुरुङ चलचित्रहरू हामीले गुरुङलाई मात्र बढी देखाउने गरेका छौँ, राईको चलचित्र राईलाई मात्र, लिम्बूको चलचित्र लिम्बूलाई मात्र। तर हामीले यसपालि हाम्रो समितिबाट चाहिँ के एउटा निर्णय र एउटा अठोट के लिएका छौँ भने गुरुङको चलचित्र राईले हेर्नुपर्छ, राईको चलचित्र गुरुङले हेर्नुपर्छ, लिम्बूको चलचित्र मगरले, एकअर्कामा हामीले हेऱ्यौँ भने हाम्रो कला संस्कृतिहरू चाहिँ एकअर्कालाई जानकार हुन्छ र बुझ्ने एउटा अवसर पनि पाइन्छ। त्यो हिसाबले चाहिँ हामी लानुपर्छ र सङ्गठन हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ। र कसरी हुन्छ एउटा त्यो हिसाबले गर्दाखेरि एउटा बजेटको हिसाबले पनि जोगिएर जाने र बढी रिस्क नहुने र अर्को कुरो क्वालिटीको हिसाबले पनि अगाडि बढ्न सकिन्छ। भाषा, संस्कृति, कलालाई चाहिँ अगाडि बढाउन सकिन्छ चलचित्रको माध्यमबाट। त्यो भएको कारणले गर्दाखेरि अब मैले मेरो कुरा धेरै लामो राख्न चाहिनँ। यहाँ हुने सम्पूर्ण उपस्थित दाजुभाइ, दिदीबहिनी र आदिवासी चलचित्रकर्मी सङ्घ सङ्गठनमा आबद्ध हुनुभएको सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद। यहाँको सञ्चालक र यहाँको आजको कार्यक्रम गर्ने गरिरहनु भएको छ, आयोजना गर्नुभएको छ, आयोजक टिमलाई पनि धन्यवाद दिँदै यो दुई शब्द राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद आजको प्रमुख अतिथि ज्योति राईज्यूलाई। हामीले अबबाट गुरुङले चलचित्र प्रदर्शन गर्दा गुरुङ मात्रै होइन, अन्य आदिवासी समुदायको हाम्रो दर्शकहरू पनि सहभागी हुनुपर्छ भन्ने त्यो सुरुवात गरेका हौँ। सम्मान कार्यक्रम र यो अतिथि परिचय कार्यक्रम मैले यहीँ आजलाई समापन भएको घोषणा गर्दै अतिथिज्यूलाई यथास्थानमा आसन ग्रहण गरेर चलचित्र हेरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दै यो औपचारिक कार्यक्रम यहीँ घोषणा गर्दछु। र अन्तिममा मेरो परिचय, यो ह्रोंसै ङ्होको निर्माता र त्यहाँ हेरेपछि मेरो के रोल हुन्छ त्यहीँ थाहा पाउनुहुन्छ। यति गरेर बन्द गरेँ।
तिर त चोर लाग्छ भन्छ।
पिर नगर।
बाबा, तपाईँ आउँदा स्याउ ल्याइदिनु है, मलाई कस्तो खान मन लागेको छ।
ल ल छोरी, ल्याइदिउँला।
फेरि किन लिन जानु पर्यो? घर चिनेकै छ, गाउँमा हिँडिराख्ने मान्छे आफै आइहाल्छ नि, किन लिन जानु पर्यो बेकारमा? अनि के गर्न आउने हो तिम्रो दाइ?
विदेश जानलाई बुझ्न आउनु भएको रे।
बहिनी।
ऊ आइपुग्यो तिम्रो दाइ, जाऊ ढोका खोल्देऊ।
छ भन्छ पैसा कमाउन। पैसा कमाएर आएपछि मलाई ठुलो हस्पिटल लगेर मेरो आँखा बनाउने रे भनेर भन्दै हिँड्छ।
दाइ नमस्ते, कस्तो लाग्यो फिल्म?
ठिक छ, राम्रो छ।
राम्रो छ। हजुर। कस्तो लाग्यो फिल्म? एकदम ठिक छ नि? राम्रो छ है? मोहन दाइ, कस्तो छ फिल्म?
एकदम राम्रो छ फिल्म। मैले पहिला पनि हेरेको, तीन पटक हेरिसकेँ होइन, एकदम राम्रो छ।
ह्रोंसै ङ्हो निकै राम्रो छ, मेहनत गर्नुभएको रहेछ। फिल्म कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
राम्रो छ है?
एकदमै राम्रो छ। हाम्रो अब समाजको लागि रूढिवादीहरू लिएर एउटा सन्देशमूलक पनि छ यो होइन, त्यसले गर्दाखेरि चाहिँ एकदमै राम्रो लाग्यो। सबैभन्दा पार्ट राम्रो चाहिँ मलाई त्यो बच्चाको एकदमै लाग्यो। उहाँहरूले यति राम्रो लागेको छ, गरिदिनु भयो, सन्देशमूलक पनि थियो, निकै थियो होइन, एकदमै एकदमै राम्रो लाग्छ। डाइरेक्टर साहबलाई एकदमै भुरी भुरी
दाइ नमस्ते, फिल्म कस्तो छ?
एकदम राम्रो छ फिनिसिङ है। यो फिल्मले चाहिँ फेरि अब अझ योभन्दा राम्रो चाहिँ फिल्महरू बनाउन सकोस्, मेरो तर्फबाट चाहिँ शुभकामना छ। अब यो
कस्तो लाग्यो फिल्मको बारेमा हैन, रियालिटी?
सुख पनि थियो, रमाइलो पनि थियो, दुःख पनि थियो।
राम्रो छ नि?
त्यही हो, खास आफ्नो कर्मलाई बयान गरेको, त्यस्तै रमाइलो थियो।
एकदमै राम्रो छ। निर्देशकहरूले राम्रो काम गर्नुभएको छ। यसमा कलाकारहरूले पनि एकदमै राम्रो चाहिँ आफ्नो भनौँ न अभिनय गर्नुभएको छ। र विषयवस्तुहरू पनि अहिलेको अल्दो बढ्दो होइन, हाम्रो समाजमा भएका चाहिँ समसामयिक विषयवस्तुहरू छ, जसमा चाहिँ अब बाहिर विदेश जाने, विदेशबाट भनौँ न पैसा कमाउने बाध्यताले गएको, तर पनि लास भएर फर्किनु पर्ने होइन, जुन घरमा चाहिँ गाउँमा बसेकाहरूले चाहिँ विभिन्न कठिनाइहरू भोगिरहेको कुराहरू भयो। अनि त्यसपछि अरू यस्तै कुराहरू समाजले जुन एक प्रकारको रूढिवादी विश्वासहरू पनि चाहिँ खारिज जोगाउने महिलाहरूलाई यी कुराहरूलाई पनि एकदम राम्रोसँग उजागर गरेको छ। र सबैमा समग्रमा भन्नुपर्दाखेरि चाहिँ यो चलचित्र चाहिँ एकदमै राम्रो बनेको छ र यहाँका निर्देशक र कलाकारज्यूहरू सबैलाई हाम्रो तर्फबाट सफलताको शुभकामना छ।
भूमिका एकदम राम्रो छ। तर विशेष गरी चाहिँ हाम्रो यो बाउहरूले त्यो जुन केटाको बाउ छ नि, हिरोको बाउ, उहाँको चाहिँ धेरै राम्रो सोच विचार देखेँ मैले। अनि त्यसपछि अनि अहिले पनि यो जमानामा पनि आएर नि फेरि हामीले श्रीमानजीकै दोष देखाएको भएर त्यो बाउले चाहिँ धेरै राम्रो भूमिका खेल्नु भएको छ। अनि त्यसै गरी अरू कलाकारहरूले पनि राम्रै भूमिका खेलेको छ। त्यसमा फेरि जनक गुरुङले चाहिँ अलि नराम्रो भूमिका खेलेको भएर साथीको घात देखायो।
साथीको चाहिँ घात देखाएको थियो। तर साथी भन्नु पनि त्यति नहुने
साथी भन्दाखेरि हामीले धेरै विश्वास चाहिँ गर्न नहुँदो भन्ने कुरा थाहा पाएँ। त्यसले हाम्रो यो सन्देश चाहिँ राम्रो दियो कि उहाँले।